नेपालले पहिलोपटक सोमबार सशक्त रूपमा अन्तर्राष्ट्रिय अदालत समक्ष जलवायु न्यायको माग गरेको छ। परराष्ट्र मन्त्री आरजु राणाले विकसित तथा धनी मुलुकले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालको दाबी पनि प्रस्तुत गर्नुभयो। यो दाबीसँगै नेपालले जलवायु न्याय प्राप्त गर्ने विषय अन्तर्राष्ट्रिय मञ्चमा अझ सशक्त रूपमा उठान भएको छ। तर यो सँगै नेपालले न्याय प्राप्त गर्न थप धेरै काम गर्नुपर्नेछ।
अब यसलाई हामीले अर्को चरणमा उठाउन जरुरी छ। यसलाई सङ्गठनात्मक व्यवस्था गर्ने, यसलाई चाहिँ नि हामीले एउटा हाई लेभल रिप्रेजेन्टेटिभ तोकेर जलवायु क्राइसिसको बारेमा, जलवायु परिवर्तनको बारेमा नेपालले खेलेका सकारात्मक भूमिका र नेपालले लस एन्ड ड्यामेजबाट, हानि नोक्सानीबाट भोगेका सङ्कटहरूको बारेमा अन्तर्राष्ट्रिय समुदायबाट यसलाई क्षतिपूर्ति दिलाउने अभियानको एडभोकेसी चाहिँ नेपालले गर्नुपर्छ।
हेगमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईका क्रममा परराष्ट्र मन्त्री राणाले जलवायु परिवर्तनमा नेपालले कहिल्यै नगरेको गल्तीको सजाय पाइरहेको र कहिल्यै नगरेको अपराधमा दोषी साबित गर्न खोजिएको दावी गर्नुभएको थियो।
Mr. President, what countries like Nepal are experiencing is gross injustice. We have been penalized for the mistakes we never made, for the crimes we never committed. However, we have not given up hope or lost faith.
नेपालले जलवायु परिवर्तनको असर र प्रभावबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो भनाई निरन्तर राख्दै आएको छ। गत महिना मात्रै कप 29मा नेपाल सहभागी मात्र भएन, हिमालमा परेको असर विश्व समुदायलाई सुनाएको थियो। हेगमा भएको सम्बोधनलाई विश्व समुदायको ध्यान अझै आकर्षित गर्न र न्याय प्राप्तिको लडाईँका रूपमा सरकारले चित्रण गरेको छ।
भोलि सिभिल सोसाइटीहरूलाई अन्तर्राष्ट्रिय अदालतले पनि यो भनेको छ, त्यसो हुँदा कार्बन उत्सर्जन गर्ने राष्ट्रहरूले यसको दायित्व बढी लिनुपर्छ भनेर एउटा बढी सेन्टेन्स हुने भयो। त्यस्तै अदालतले दिइसकेपछि भोलि कोपमा पनि छलफल गर्दाखेरि, पोलिटिकल स्टेटमेन्टहरू दिँदाखेरि अथवा चाहिँ इन्टरभेन्सन गर्दाखेरि पनि अन्तर्राष्ट्रिय अदालतले पनि यस्तो भनेको छ। त्यसो हुँदा कार्बन उत्सर्जन गर्ने राष्ट्रहरू जसले जलवायु परिवर्तन हुनको लागि बढी भूमिका खेल्नुभयो, तपाईँहरूको जिम्मेवारी बढी छ, बढी लिनुपर्छ भनेर भन्नको लागि पनि आधार भयो। र जसले कार्बन बढी उत्सर्जन गर्नुहुन्छ उहाँले मैले बढी कार्बन उत्सर्जन गरेको हुनाले हामीले बढी दायित्व लिनुपर्ने रहेछ भनेर अदालतले पनि भनेको छ भनेर उहाँहरूलाई पनि एउटा अनुभूति गर्न, रियलाइजेसन गर्नको लागि यसले एउटा आधारशिला चाहिँ पक्कै खडा गर्छ।
अन्तर्राष्ट्रिय अदालतको सुनवाईमा करिब 90 देशले जलवायु परिवर्तनको असर र समस्याबारे आफ्ना मुद्दा राखेका थिए। तर हेगमा जलवायु न्यायको माग गर्दैमा ढुक्क भएर बस्ने अवस्था भने छैन। पहिले त क्षतिपूर्ति दाबीको प्रमाण नै नेपालले जुटाउन सक्नुपर्छ भने क्षतिपूर्ति रकम प्राप्त गरेपछि त्यसको परिचालन कसरी गर्ने भन्ने कार्ययोजना तयार पार्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।